रेडियो दिव्यवाणीको दिव्यवाणी अन्तर्संवादमा स्वागत छ।
धन्यवाद जितेनजी।
हजुर, अब अहिले फिदिम नगरपालिकाको कुरा गर्नुपर्दा यहाँ नेकपा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टीको तालमेल गरेर गठबन्धन बनाएर यहाँ अहिले फिदिम नगरपालिकाको नेकपा एमालेको तर्फबाट मेयर पदमा आफूलाई उभ्याइराख्नु भएको छ। सर्वप्रथम यहाँका आम फिदिम नगरवासी मतदाताहरूले तपाईलाई किन भोट हाल्ने?
स्वाभाविक रूपमा अहिलेको नगरपालिकाभित्र हामीले नगरपालिकालाई व्यवस्थित रूपमा जुन जनता र यसले चाहना गरे बमोजिमको अघिल्लो स्थानीय निर्वाचनमा निर्वाचित जनप्रतिनिधिले सोही अनुकूलको जनता मानस काम गर्न नसकेको होइन। त्यो हिसाबले गर्दाखेरि हामी 5 वर्षभित्र जनतालाई धेरै कुराहरू अहिलेको समय सापेक्ष वैज्ञानिक रूपमा अहिले भएका ती धेरै कुराहरूको चाहिँ जनताको भावना अनुसार, जनताको चाहना अनुसार, जनताको चाहिँ मतलाई कदर गर्दै हामी काम गर्नेछौँ। र विशेष रूपमा नगर क्षेत्रलाई हामीले चाहिँ तपाईँको चाहिँ आर्थिक रूपमा सबल बनाउन निम्ति आर्थिक मेरुदण्ड रूपमा रहेको कृषि तथा पशुपालनलाई व्यवस्थित रूपमा अगाडि बढाउने र उक्त चाहिँ तपाईँको चाहिँ क्षेत्रहरूको विकासको निम्ति विभिन्न किसिमका चाहिँ आधुनिक चाहिँ तपाईँको चाहिँ सामानदेखि लिएर आधुनिक तपाईँको चाहिँ बिउ बिजनदेखि लिएर त्यसलाई चाहिँ तपाईँको चाहिँ सामूहिक तपाईँको चाहिँ खेती प्रणालीलाई सहकारी मार्फत यसलाई चाहिँ तपाईँ चाहिँ व्यवस्थित गर्दै कृषि उत्पादनलाई बजारीकरणको निम्ति महत्त्वपूर्ण भूमिका खेल्ने छौँ भन्ने कुरा यो हामीले राखेका छौँ होइन।
अब यहाँले चुनावी प्रतिबद्धतामा र भोलिका लागि चाहिँ के के संकल्प गरेर अहिले अगाडि बढ्दै हुनुहुन्छ?
र विशेष रूप
भोलि यहाँले चुनाव जित्नुभयो भने यहाँ नगरमा गर्ने मुख्य प्राथमिकताका कामहरू के के हुन सक्छन्?
सर्वप्रथम त हामीले चाहिँ नगरपालिकालाई आर्थिक रूपमा सबल बनाउने निम्ति कृषि तथा पशुपालन व्यवसायलाई महत्त्वको साथ हामीले राखेका छौँ होइन। त्यसै गरी पर्यटक क्षेत्र जो तपाईँको चाहिँ ठुलो सङ्ख्यामा यहाँका भएका ऐतिहासिक धरोहर क्षेत्रलाई चाहिँ महत्त्वको साथ पर्यटन क्षेत्रमा विकास गरी धेरैभन्दा धेरै पर्यटक यहाँ भित्राउने हामीले योजना बनाएका छौँ। हाम्रो जनसङ्ख्या हिसाबले लैङ्गिक रूपमा चाहिँ आधाभन्दा बढी रहेको महिला दिदीबहिनीहरूलाई सिपमूलक र व्यवस्थित तपाईँको तालिमहरू प्रदान गरी आत्मनिर्भर बनाई समाजमा तपाईँ चाहिँ चल्न सक्ने किसिमको चाहिँ सिप विकास उहाँहरूलाई गराउने हाम्रो चाहिँ लक्ष्य रहेको छ। बालबालिका क्षेत्रमा महत्त्वपूर्ण ती जो भोलिका पूर्वाधारहरू हुन् उनीहरूलाई तपाईँको चाहिँ व्यवस्थित रूपमा चाहिँ वृद्धि विकास गर्न चाहिँ महत्त्वपूर्ण भूमिका हामीले गरेका छौँ। र व्यवस्थित नगर सहरलाई चाहिँ सञ्चालन गर्नको निम्ति यसलाई चाहिँ यहाँको अहिलेको मापदण्ड अनुसारका तपाईँको चाहिँ पूर्वाधारहरू विकास गर्ने र सिङ्गो रूपमा हामीले चाहिँ नगरपालिकाभित्र हामी तपाईँको चाहिँ जनताका शासक होइन, हामी जनताका सेवकको रूपमा हामी प्रस्तुत हुनेछौँ भन्ने कुराहरू यी प्रतिबद्धताहरू मोटामोटी हामीले राखिरहेका छौँ।
अब अन्त्यमा के छ फिदिम नगरवासी आम मतदातालाई यहाँको आग्रह अनुरोध केही छ भने राखिदिनुहोस् न।
स्वाभाविक रूपमा म त सम्पूर्ण मतदाताज्यूहरूलाई के मात्र राख्न चाहन्छु भने सिङ्गो रूपमा म तपाईँ चाहिँ राजनीतिक रूपमा चाहिँ लागेको हुनाले मेरो सम्पूर्ण जीवन केवल जनताको चाहिँ पक्षमा र आम तपाईँ समाजलाई चाहिँ तपाईँ परिवर्तन गराउनको निम्ति यहाँका चाहिँ भौतिक पूर्वाधारदेखि लिएर यहाँका आम जनसमुदायको चाहिँ वृद्धि विकासको निम्ति मैले जीवन समर्पण गर्छु। त्यस कारण एकचोटि सम्पूर्ण चाहिँ जनसमुदायमा जनसम्पूर्ण मतदाताहरूमा एकचोटि अवसर मलाई प्रदान गर्नुहोस्। तपाईँहरूको विश्वास र भरोसालाई म तोड्ने छुइनँ भन्ने कुरा प्रतिबद्धता राख्न चाहन्छु।
हवस्, व्यस्त समयका बावजुद समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।